सूर्य मुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ। महेन्द्रनगरदेखि मनाङसम्म, किचकबतदेखि कञ्चनपुरसम्म हामीले विचार मन्थन गर्ने एउटा विशेष थलो हो घुम्ने मेच। अम्बा स्टिल्सद्वारा प्रायोजित यो कार्यक्रम घुम्ने मेच प्रत्येक शनिबार बिहान 9:15 देखि यहाँको सेवामा आउने गर्दछ। यतिखेर फेसबुक लाइभ विश्वभरि हेरिराख्नुभएका र रेडियोबाट हामीलाई सुनिराख्नुभएका विश्वभरिका आदरणीय श्रोताहरू र दर्शकहरूमा म आवाजको दुनियाँको साथी दिनेश डीसी हार्दिक मंगलमय स्वागत अभिवादन गर्दै आजको यो रोचक र रमाइलो कार्यक्रम शुरू गर्दैछु। किनभने आजको कार्यक्रम त्यस्तो एउटा व्यक्तिसँग छ, फेसबुक साथीहरूले देखिसक्नु भएको छ, त्यस्तो व्यक्तिसँग छ जो व्यक्तिले एउटा आफ्नो सानो उमेरमै बहुत मेहनत गरेर राष्ट्रको नाम राख्नका लागि हामीलाई ठूलो योगदान गरेको छ। त्यो मान्छे इलामको मंगलबारेबाट काठमाडौँसम्मको एउटा यात्रा, त्यसपछि राष्ट्रिय टीममा सहभागी भई फुटबलमा तीन तीन पटक छोटो समयमै ह्याट्रिक गर्न सफल एउटा मान्छे जसले लाखौं नेपालीहरूको रौं एकैचोटि ठाडो बनायो टेलिभिजन हेर्दा हेर्दै, पत्र पत्रिका पढ्दा पढ्दै, त्यो मान्छे आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। काठमाडौँ र ठूला नगरका धुवाँ धुलोमा बस्नुभएका अथवा आफ्ना पेसामा यतिखेर अल्मलिनुभएका मानिसहरूलाई म एकैछिन त्यो सुन्दर ठाउँमा लिएर जान्छु।
बादलोको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा मैले सबलाई।
साँच्चै सबैलाई बिर्साउने त्यो इलाम बजार, यतिखेर सबैलाई बिर्साउने त्यो इलाम जिल्लाबाट मंगलबारेबाट हाम्रो एउटा यात्रा तयार गर्दै राष्ट्रिय स्तरको एउटा खेलाडी हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ, जसले हाम्रो नामलाई उच्चो राख्नु भएको छ। मैले लामो भूमिका बाँधिन, उहाँ हुनुहुन्छ युवा फुटबलर नवयुग श्रेष्ठ, मेरो भतिज हुनुहुन्छ, उसले मलाई काका भन्छ। आज हामी काका भतिजको कुराकानी गर्नेछौँ। नवयुग, स्वागत छ कार्यक्रममा।
हजुर, thank you.
अनि अहिले बिहान के भइरहेको थियो? आजको बिहानको दिनचर्या कस्तो थियो?
बिहान म अलिक ढिलो ढिलो नै उठेँ आज, खास भन्नुपर्दा आज शनिबार भएर अब ट्रेनिङ हुन्छ, आज चाहिँ छुट्टीको दिन भएर अलिक मजाले सुत्न मन लाग्छ, त्यही भएर।
किन शनिबार भएकोले? मलाई यो फेसबुकमा कसैले लेख्नु भएको थियो, उहाँ त अनि काठमाडौँ हुनुहुन्छ र फुटबल अर्को काहीँ म्याचहरू गेमहरू के भइरहेछ कि छैन अहिले?
अहिले म्याचहरू त छैन खास, हामीले नेसनल टिममा ट्रेनिङ चाहिँ गरिरहेको छौँ।
ए हजुर,
बङ्गलादेशसँग फ्रेन्डली म्याच थियो अस्ति हुने भनेको थियो 15 तारिक र 17 तारिक। अहिले बङ्गलादेशको त्यो स्थितिले गर्दाखेरि हामी क्यान्सल भयो।
ए क्यान्सल भयो, ओके।
हजुर
त्यस कारणले गर्दाखेरि सायद उहाँ त्यसमा झुकिनु भयो होला, उहाँलाई त्यो कुरो थाहा भएन होला क्यान्सल गरेको।
हजुर, हुनसक्छ, त्यो हुनसक्छ।
एनिवेज, भतिज त्यो मान्छे जसले एक महिनाको बीचमा फुटबलमा 3 चोटि ह्याट्रिक गर्यो र रातारात होइन आम मान्छेहरूको अगाडि पनि नेसनल लेभलको स्टारको रूपमा आयो।
हजुर
यो एउटा यात्राले तय गरेको हुन्छ र त्यो यात्रा तय गर्दा गर्दै अहिले तपाईँ वर्षको सबैभन्दा उत्कृष्ट खेलाडीमा पनि नोमिनेट हुनुभएको छ। 6 गते यसको चाहिँ निर्णय हुन्छ होइन।
हजुर
आम श्रोताहरू, म काकाको हैसियतले पनि र एउटा फुटबलको फ्यानको हैसियतले पनि म चाहिँ नवयुगलाई भोट गर्नका लागि अनुरोध गर्दछु। उसलाई भोट गर्नका लागि 33131 मा NY type गर्नुपर्छ होइन, Pulsar space NY गरेपछि अनि 33131 मा गर्नुपर्छ।
हजुर, Pulsar space NY.
मैले नम्बर याद किन गरेको थिएँ भने मैले पनि धेरै पटक भोट गरेको छु भतिजलाई जिताउनको लागि, आम श्रोताहरूले पनि गर्नुहुनेछ।
हजुर
अहिले पनि हामी कार्यक्रममा अगाडि बढाउँछौँ। यही कुराकानी मध्यनजर राख्दै इलामको गीत बिस्तारै फेड हुनेछ र घुम्ने मेच यो कार्यक्रममा तपाईँ घुम्दै घुम्दै आइपुग्नु भएको छ। मेरो भतिज, मंगलबारेबाट सुरु गरौँ। मंगलबारेको भानुभक्त स्कुलमा पढ्नुहुन्थ्यो
हजुर, मेरो बच्चै
अनि 10 क्लाससम्मै मंगलबारेमै पढ्नुभयो?
होइन, म सुरुमा चाहिँ सनराइज एकाडेमी सूर्योदय शिक्षा सदन बोर्डिङ स्कुल पढेको म्याथ। अनि पछि यो त्यतिखेर सङ्कटकाल चाहिँ माओवादीको पालामा मेरो ड्याडी टिचर हुनुहुन्छ, त्यतिखेर चाहिँ यस्तो भयो कि टिचरको अथवा सरकारी जागिरेको छोराछोरीलाई चाहिँ सरकारी स्कुल पढ्न नदिने भन्ने टाइपको आएको थियो एकचोटि माओवादीको पालामा। अनि त्यो
सरकारी स्कुल पढ्न नदिने कि बोर्डिङ?
मतलब सरकारी जागिरेको छोराछोरीलाई चाहिँ सरकारी स्कुल पढ्न सरकारी नदिने भन्ने कुराहरू भएको थियो।
बोर्डिङ। ए ए
अनि त्यतिखेर अब गाउँमा त डर हुन्थ्यो।
हो
अनि त्यतिखेर सबैले हामी त्यस पछाडि चाहिँ हामी तल के अरे बोर्डिङ स्कुल पढ्न नदिने भन्ने भयो।
अब हो त्यो भनेको
अनि त्यसपछि हामी सरकारी स्कुल तल झऱ्यौँ। अब श्री भानुभक्त उच्च मावि मैले क्लास 6 देखि, हजुर 6सम्म, 5
चाहिँ त्यहाँ पढ्नुभयो।
सम्म चाहिँ।
पास गरेर 6को पनि 1-2 महिना भइसकेको थियो हामीले बोर्डिङ पढेको। त्यस पछाडि फेरि त्यस्तो कुरा भएर अनि हामी तल श्री भानुभक्त हामी पढ्न थाल्यो त्यहाँबाट।
ओके, काठमाडौँ चाहिँ एसएलसी सकेर मात्रै आउनुभयो
आउनु भन्दा जस आउने जाने त भइरहेको थियो अब गेम यो।
त भइरहन्थ्यो, तर बस्ने नै गरी
हजुर, म आएको त 7 वर्ष भयो, मजाले बसेको भनेको म 66 सालदेखि।
चाहिँ लगातार रूपमा काठमाडौँमा आउनुहुन्छ।
हजुर
ओके, यो मलाई खालि यसको कुराकानी किन मलाई गर्न जरुरी भयो भने इलाममा तपाईँ अब त्यो इलामको पनि त मंगलबारे भनेको त अलिकति आउट स्कर्टमा हो सदरमुकामबाट, त्यो ठाउँमा चाहिँ फुटबल कसरी खेल्न सुरु गर्नुभयो, त्यसमा रस कसरी बस्यो तपाईँमा?
हजुर। कस्तो होइन, बच्चैदेखि वरतिर परतिर साथीहरू घरतिर पनि त्यही एउटा खेल्ने गेमै त्यही फुटबलै थियो होइन। अनि हामी पनि त्यही त्यतिखेर त्यो प्लास्टिकको गोल पाउँथ्यो, ट्याङट्याङे गोल 10 रुपियाँ पर्थ्यो होइन।
म यही कुराहरू सुन्न चाहन्थेँ।
हजुर, 10 रुपियाँ पर्थ्यो।
ओके,
हामी त्यही त्यो त्यतिखेर 10 रुपियाँ पनि पाउन गाह्रो थियो हामीलाई त। हुन त 10 रुपियाँ कोही बेला अब डेडीसँग माग्थेँ, कोही बेला साथीहरूले बल किन्थ्यो, पालै पालो हुन्थ्यो।
त्यो 10 रुपियाँ कहाँबाट ल्याउनुहुन्थ्यो? पालै पालो हुन्थ्यो। ओके, आज त्यो साथीहरू भेट हुन्छ कि हुँदैन, कुराकानी हुन्छ कि हुँदैन?
हुन्छ सबै प्रायः घरतिर गएको बेला
हुन्छ। प्लास्टिकको ट्याङट्याङ्गे बल किन्ने 10 रुपियाँ नहुँदाखेरि मोजामा कागज हालेर अथवा भोगटे खेलियो कि खेलिएन?
खेल्यो, भोगाटे खेल्यो। अनि त्यो अर्को एकजना मेरो अहिले विदेशमा छ त्यो साथी मनकुमार सुब्बा हो, विदेश सायद दुबई छ जस्तो लागेको छ।
कुन ठाउँ? विदेश, दुबईमा। ओके
हजुर, उसले चाहिँ जस्तो प्लास्टिकहरू पोको पारेर त्यो बल बुन्न चाहिँ एकदम माहिर थियो क्या हो।
ओके,
अनि हामी उसले बनाउँथ्यो, अनि हामी घरको आँगनमा गाउँ चाहिँ ठुलै हुन्थ्यो नि त, अनि बाटो हाम्रो मेन बाटोमा पर्थ्यो, अनि वरतिर पर्थ्यो गाउँको साथीहरू सब भेला भएर अनि बिचमा सिङ्गा गाडी खेल्थ्यौँ क्या, सिङ्गा वरिपरि रेखाको नि, अनि सिङ्गा लडाइँ खेल्थ्यौँ।
ओहो, ओके ओके, त्यो सिन्कामा लगाउनु पर्ने।
सिङ्गा लडाउने दुई दुईजना चारजना चार पाँचजना त हुन्थ्यो, अनि दुई दुईजना टिम बाँड्ने, ती तिनजना बाँड्ने, अनि दुईतिर गरेर सिङ्गा लडाइँ खेल्थ्यौँ क्या।
ओके, हो हो, ओके, भेरी गुड, एकदम रमाइलो कुराकानी।
रमाइलो हुन्थ्यो त्यतिखेर।
आदरणीय श्रोता र खास गरिकन युवा साथीहरू जो आफ्नो करियरलाई खोजिराख्नु भएको छ, आफ्ना बाटाहरू, एउटा संघर्षको दिन कस्तो हुन्छ भन्ने कुरा हुन्छ, सानैदेखि कस्तो कस्तो कुराहरू हुन्छ, मानिसले सबै चिज पाएको हुँदैन। एउटा फुटबल पाएको भए नवयुगले कसरी खेल्थ्यो होला, तर उसले जब प्लास्टिक, मिस्टर सुब्बा त्यो जसले चाहिँ प्लास्टिकको फुटबल बनाउनुहुन्थ्यो, उहाँलाई धन्यवाद छ कि होइन, उहाँले धेरै बनाउनु भएको रहेछ र त्यसरी खेल्ने अवस्थाहरू रहन्थ्यो।
हजुर,
र त्यस्तो किसिमको दुःखहरू गरेर पनि एउटा आज सुखको दिन आफूलाई मात्र होइन, आफ्नो परिवारलाई मात्र होइन, पुरा देशलाई खुसी दिने, अनुहारमा मुस्कान छराउने यो युवा यसरी चाहिँ यो यात्राबाट तय भएर आएको छ। ओके, फेरि फर्क्यौँ त्यही मंगलबारेको त्यो टोलमा जहाँ तपाईँले त्यो भोगटेको फुटबल खेल्दा त दुख्थ्यो होला त के?
यस्तो अब कोही कोही बेला त्यो टिपेर त्यस्तो टाइप थिएन, कोही कोही बेला अब त्यो बाटोतिर भेटिन्छ नि स्कुल आउँदा जाँदा, त्यो के के भेट्यो, अब के के प्लास्टिकको खोलहरू बोतलहरू भेटिन्छ नि, त्यस्तोहरू हान्दै जाने ओर्ने।
ए ओके,
अन्त क्रिकेटको बल सानो त्यो पाउँथ्यो, टेनिस बल छ नि अहिले, त्यो बल पनि हामी खेल्दै खेल्दै जान्थ्यौँ। त्यो त्यसरी नै मैले सिकेँ जस खेल्न चाहिँ। पछि पछि अब डेडी मेरो त्यतिखेर टिचर, अहिले पनि टिचरै हुनुहुन्छ, त्यतिखेर मेरो मंगलबारे भन्दा अर्को हाङमासुली भन्ने ठाउँमा चाहिँ टिचिङ गर्नुहुन्थ्यो। अनि हप्ताको एकचोटि शुक्रबार शनिबार छुट्टी हुन्थ्यो, डेडी घर आउनुहुन्थ्यो। त्यतिखेर चाहिँ मलाई आउँदाखेरि बलहरू के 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 ल्याइदिने गर्नुहुन्थ्यो। अनि मेरो घरमा प्रायः स्टुडेन्टहरू बस्थ्यो क्या पढ्नको लागि, स्कुल पढ्नको लागि स्टुडेन्टहरू, दाईहरू, सिनियर दाईहरू बस्नुहुन्थ्यो। अनि म त्यही दाईहरूसँग खेल्थेँ कोही कोही बेला खेल्थेँ, त्यहाँबाट स्टार्ट भयो। अनि पछि खेल्दै जाँदा त्यहाँबाट एउटा उद्दीप क्लब भन्ने थियो हाम्रो मंगलबारेमा। त्यतिखेर चाहिँ त्यहाँको सिनियर दाईहरूले 4 फुट 10 इन्च एउटा हाइट नापेर, एउटा नाप्ने त्यो यस्तो बनाएर नै हाइट नापेर 4 फुट 10 इन्चभन्दा मुनिको बच्चाहरूलाई चाहिँ गेम खेलाउँथ्यो, जुनियर फुटबल भनेर आयोजना गर्नुहुन्थ्यो।
ओके,
अनि हामी चाहिँ आफ्नो ठाउँ स्कुलबाट खेल्थ्यौँ त्यतिखेर।
त्यतिखेर 4 फुट 10 फुट। अब फेरि यसको कुरा आयो, यो एज के अरे हाइटको जुन बार छ, यो अहिले नेसनल टिममा अथवा तपाईँको टिममा चाहिँ सबैभन्दा कम उचाइ भएको तपाईँ हो होइन?
होइन होइन, मभन्दा अरू नै छ, म त मिडियममा पर्छु।
ए होइन होइन, मलाई कि त्यहाँ एउटा चाहिँ आज मात्रै मैले पढाएको थिएँ, त्यसो भए त्यो वेबसाइटलाई भन्न परेको त्यो गेट it corrected भनेर यो सबैभन्दा कम उचाइ भएको चाहिँ उहाँ हो भनेर लेखाएको थियो क्या। अनि त्यो होइन।
ए होइन,
अहिले हाइट कति हो?
अहिले मेरो 5'7" छ।
5'7" हाइट रहेका नयुग त्यतिखेर चाहिँ स्कुलमा पनि हाइटको मार्क गरेर दाइहरूले चाहिँ टिम बनाउनुहुन्थ्यो।
हजुर
ओके, अब यो फुटबलमा त्यो हिसाब भयो। तपाईँ त्रिवेणी क्लबमा पनि खेल्नुभयो?
हजुर, मेरो पहिलो क्लब भनेको त्रिवेणी क्लब हो, जुन अहिले पनि छ होइन। अहिले पनि अब बल गेमहरू हुँदा वर्षपछि वैशाख नयाँ नयाँ वर्षको उपलक्ष्यमा गेमहरू आयोजना गरि नै रहेको हुन्छ। अरू विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाइरहेको हुन्छ। जिल्लामा पनि दर्ता छ, जिल्लासँग समन्वय गरेर धेरै कार्यक्रमहरूमा गरिरहेको हुन्छ। मेरो चाहिँ त्यसपछि त्यो जुन मैले त्यो 4 फुट 10 गेम जुनियर फुटबल खेलेँ, त्यसपछि त्यो खेल्न खेलेँ स्कुल लेभलमा, स्कुल पढ्दा पढ्दै खेलेँ। अनि बेलुका बेलुका चाहिँ त्रिवेणी क्लबको दाईहरू चाहिँ हाम्रो स्कुल, अब म त भानुभक्तकै ग्राउन्डमा खेल्थ्यौँ, के अरे ट्रेनिङ हुन्थ्यो। अनि बेलुका बेलुका हाम्रो स्कुल छुट्टी भएपछि दाईहरू आउनुहुन्थ्यो ट्रेनिङ गर्न भनेर सधैँ 4 बजी पछाडि। अनि पछि पछि मैले पनि त्यहाँ दाईहरूसँग म पनि खेल्छु भन्ने कुरा गरेँ। अनि दाईहरूले आइज न भन्ने कुराहरू गर्नुभयो। अनि त्यतिखेर मेरो घरबाटै आउने तिर छिमेकी राजेश श्रेष्ठ पनि हुनुहुन्थ्यो, अनि दिनेश शर्मा हुनुहुन्छ। उहाँहरूले चाहिँ जाउँ भन्नुहुन्थ्यो। अनि म पनि आउँथेँ, दाईहरूसँग आउँथेँ। अनि सबै त्यहाँ त्रिवेणी क्लबको दाईहरू, सिनियर दाईहरूसँग, साथीहरूसँग चिनजान भयो, रमाइलो भयो। त्यसपछि म प्रायः जसो डेली ट्रेनिङ गर्न आउन थालेँ। त्यसपछि त्रिवेणी क्लबले अब अरूतिर भाग, अब गाविस स्तर गेम हुन्छ, जिल्ला स्तर गेमहरू हुन्छ, त्यसमा भाग लिन थाल्यो। अनि म पनि जान्थेँ। अब खेल्न त पाउँदिनँ थिएँ, अलिक सानै थिएँ नि त म, पाउँदिनँ थिएँ, जस जान्थेँ, धेरै सिक्थेँ।
तैपनि टिममा गएर धेरै कुरा सिक्न पाइन्थ्यो।
पछि पछि खेल्न त पाएँ, पाउन त, किनभने अब
पहिला एक्स्ट्रामा बस्नुभयो कि भएन?
एक्स्ट्रामै बसेँ।
हो।
हजुर,
आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर आवाजको दुनियाँको साथीको साथमा कार्यक्रम घुम्ने सुन्दै हुनुहुन्छ र नेपालको स्टार फुटबलर नवयुग श्रेष्ठ आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। कुनै पनि सफलताको लागि चोर बाटो छैन, मूल बाटो मात्रै छ। मेहनत गर्नै पर्छ, तपस्या गर्नै पर्छ, परिश्रम गर्नै पर्छ भन्ने यिनको करियर ग्राफबाट देखिन्छ। यिनले कसरी एउटा राष्ट्रिय स्तरको टप लेभलको स्टार फुटबलर हुनेसम्म यात्रा तय गरे, त्यो यात्रा तय गर्दाखेरि त्यो पेसेन्स उनले बीचमै लुज गरेको भए सम्भवतः आज नवयुग यो फुटबलको दुनियाँमा हुने थिएनन्। ओके, त्यो त्यसरी फुटबलतिर मात्रै क्रेजी भएर लाग्दाखेरि घरबाट बुवाहरूले केही भन्नु भएन? उहाँ त शिक्षक हुनुहुन्थ्यो, फेरि त्यो बेला त गाउँमा त पढ्नुपर्छ, यता कहाँ खेल्ने, कहाँ सिनेमा हेर्ने, कहाँ म्युजिक बाजा बजाउने भनेर केही त्यस्तो कुराहरू आएन परिवारबाट अथवा कसैबाट?
यस्तो भयो, जस जुनियर फुटबल खेल्दाखेरि चाहिँ डेली सपोर्टै गर्नुहुन्थ्यो होइन। अनि पछि पछि म त्रिवेणी क्लबबाट खेल्न थालेपछि बाहिर, अब बाहिर बाहिर खेल्न जानुपर्ने भयो। अब पल्लो गाविस, वल्लो गाविस अथवा जिल्लादेखि बाहिर कता कता जानु पर्थ्यो नि त, घर जानु पर्यो।
घर छोडेर राति जानु पर्यो।
त्यसले गर्दा पढाइ त छुट्ने नै भयो। अनि अब मलाई चाहिँ फेरि जान मन लागिहाल्थ्यो क्या। अनि कति त भागेर पनि गएँ म होइन, भागेर गएँ, स्कुलबाट पढ्दा पढ्दै त्यता त्यतै पनि गएँ म, कति खेल्न गएँ। अनि डेली त्यतिखेर चाहिँ गाली गर्नुहुन्थ्यो, रिसाउनुहुन्थ्यो, तर पनि म टेर्दिनँ थिएँ, खेल्न जान्थेँ। जान त दाइहरूले सपोर्ट गर्नुहुन्थ्यो। अनि घरमा आएपछि एक दुईचोटि गाली खान्थेँ, अनि त्यही हो, त्यस्तै नै बित्यो।
ओके, बङ्गबन्धु क्लबमा त्यस्तो क्रिटिकल टाइममा जुन खास गरिकन सेमी फाइनलको बेलामा लास्ट आवरमा तपाईँले गरेका चिजहरूले गर्दा तपाईँ चाहिँ एउटा चाहिँ ह्याट्रिक गर्नुभयो र स्टार पनि हुनुभयो र नेसनले तुरुन्तै तपाईँलाई चाहिँ रिकग्नाइज गर्यो।
हजुर
तपाईँ फुटबलमा आफ्नो हिसाबमा चर्चित हुनुहुन्थ्यो तर देशका प्रत्येक मान्छेले चिने।
हजुर,
त्यस पछाडि बुवाको आमाको प्रतिक्रिया के थियो? तपाईँले कतिखेर कुरा गर्नुभयो उहाँहरूसँग?
मैले त कुरा उहाँ बाहिरबाट त गरिनँ, अरू बहिनीहरूसँग गरेँ बरु होइन, डेडी मम्मीसँग त कुरा भएन। त्यस आइसकेपछि मजाले कुरा भयो। त्यतिखेर त धेरै कुरा भइसकेको थियो नेपालमा, हामी बाहिरै हुँदाखेरि अब हामीले गेम जित्दाखेरि त धेरै खुसी नै थियो। अनि त्यतिखेर चाहिँ डेडी मम्मीसँग जस यो मिडियाहरूले इन्टरभ्यू लिनेसम्म भइसकेको रहेछ, मलाई थाहा थिएन यहाँ आउँदासम्म।
हो,
अनि घर गएर मेरो रुमहरू हेरेर मैले जितेको ट्रफीहरू सब कुरा खिच्ने काम, मम्मी ड्याडीसँग छुट्टै इन्टरभ्यूहरू लिने भइसकेको रहेछ।
भइसकेका रहेछ, मात्र नवयुग बाँकी।
हजुर, त्यस्तो भएको रहेछ। अनि आएर कुरा भयो, जस धेरै खुसी लाग्यो, मम्मीहरू ड्याडीहरू पनि धेरै खुसी हुनुभयो।
खुसी हुनुभयो।
अब
ओके, हामी पनि एयरपोर्ट गएका थियौँ नवयुगलाई लिनलाई, नवयुगको पुरा टिमलाई लिनको लागि र बेसिकल्ली नवयुगलाई भेट्न इच्छा धेरै मानिसहरूलाई थियो, किनभने तपाईँको पुरा टिमको एफोर्ट छ तर त्यो फाइनल्ली गोल गर्ने मान्छे नै काउन्ट हुन्छ।
हजुर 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 हजुर
यो रेगुलर ह्याट्रिक एक महिनामा तीनवटा गेममा, त्यो पनि अन्तर्राष्ट्रिय गेमहरूमा तीनवटा ह्याट्रिक है, यो रेकर्ड होइन त?
हजुर। रेकर्ड मेरो यस्तो, मेरो नेसनल टिमबाट ह्याट्रिक चाहिँ म पाँचौँ ह्याट्रिक गर्ने पाँचौँ प्लेयर रहेछु।
हो,
त्योभन्दा अगाडि चारजना सिनियर दाइहरूले गरिसक्नु भएको रहेछ, म पाँचौँमा रहेछु।
सिनियर दाईहरूले गर्नुभएको छ।
अनि कस्तो हुन्छ फेरि हाम्रो नेसनल टिमको सबै क्याप्सहरू गर्दैन नि त, जति मैले गोल गरेँ त्यो सबै काउन्ट हुँदैन ऱ्याङ्क मेरो उमा चाहिँ, किनभने मैले अन्डर एज पनि खेलेको छु, त्यसमा पनि गोल गरेको छु, त्योहरू गर्दैन। जुन नेसनल टिम भनेर खेलेको छु नि, त्यो त्यसमा गरेको गोलहरू मात्रै मेरोमा काउन्ट हुन्छ।
खेलेपछिको
जसमा मैले एउटा ह्याट्रिक गरेँ, त्यसमा 3 गोल, र अहिलेसम्म मैले खेलेको लगभग कति 12-13 वटा क्याप्स भयो होला। त्यसमा अहिलेसम्म 3 गोल भइरहेछ।
ए अब यो जस हामीले इन्टरनेसनल जस्तो तपाईँले साफ गेममा पनि जुन फुटबल खेल्नुभयो र इन्डियालाई लास्ट आवरको गोल, डिसाइडिङ गोल तपाईँले नै गर्नुभएको थियो होइन त?
हजुर हजुर
त्यसबाट नै हामीले चाहिँ साग जितेका थियौं।
हजुर।
यो बहुत रमाइलो कुरा छ। यतिखेर म फेरि नोस्टाल्जिक भएँ, पुराना कुराहरू सम्झिरहेको छु। अनि अब यो ट्रेनिङ चाहिँ कसरी हुन्छ?
ट्रेनिङ
ट्रेनिङ चाहिँ बाहिरको मान्छेले गराउँछ, क्लोज क्याम्प हुन्छ, तपाईँ आर्मीमा पनि सम्बद्ध हुनुहुन्छ, तपाईँ आर्मीमा खेलाडीको रूपमा सम्बद्ध हुनुहुन्छ।
हजुर, म यस्तो आर्मीमा चाहिँ मैले बेसिक सैन्य ट्रेनिङ गरेर आएको, मैले भर्ना हजुर मैले 9 महिना ट्रेनिङ गरेर आएको।
ए तपाईँ नेपाल आर्मीको बेसिक कोर्स गर्नु नै भएर आएको, तपाईँ खेलाडीको रूपमा आएको होइन पहिला?
हजुर मैले होइन होइन, तर मेरो सोच चाहिँ के थियो भने यस्तो भयो फुटबल सङ्घमा पछि म त्यस पछाडि जुन त्रिवेणी क्लबमा खेल्न थालेँ होइन, त्यस पछाडि जिल्ला फुटबलसँग अब त्यहाँ सेलेक्सनहरू भयो, अन्डर 14 सेलेक्सन भयो। त्यसपछि हामी यहाँ जीबी त्यहाँबाट सेलेक्सन भएर यहाँ त्यतिखेर जीविसा कप भन्ने हुन्थ्यो, जिल्ला विकास समिति भन्ने त्यतिखेर हुन्थ्यो। अनि त्यहाँ हामी इलामको टिमबाट आयौँ 60 सालमा, 2060 सालमा आयौँ, त्यतिखेर च्याम्पियन भयौँ। अनि फेरि 61 सालमा आयौँ, त्यतिखेर पनि च्याम्पियन भयौँ। त्यस पछाडि अहिलेसम्म त्यो जीविसा कप भएको पनि छैन।
ओके।
अनि त्यस पछाडि आएँ, त्यतिखेर आएपछि घर गएपछि अनि फेरि अन्डर 16 सेलेक्सन भन्ने कुरा भयो। अनि अन्डर 16 सेलेक्सन भन्ने कुरा भइसकेपछि म फेरि काठमाडौँ आएँ। मेरो वनस्थलीमा मेरो आफ्नै बडा हुनुहुन्छ, जेठा बडा, उहाँसँग बसेर त्यहाँ बसेर म आएँ।
हो हो
त्यहाँ फेरि के कारणले अन्डर 16 सेलेक्सन भएन।
भएन। ओके।
अनि त्यस पछाडि हाम्रो धीरेन प्रधान मेरो बडाउ नै हुनुहुन्छ उहाँ पनि, हजुर इलाम हजुर।
धीरेन प्रधान इलामकै फुटबलर हुनुहुन्छ।
अनि उहाँसँग गरेर सहस्त्रमा एपिएफ क्लब हलचोकमा चाहिँ ट्रेनिङ गर्न थालेँ। मैले त्यहाँ 1.5 महिना ट्रेनिङ गरेँ। त्यस पछाडि फेरि सी डिभिजन खेल्ने भन्ने भयो। अनि त्यहाँबाट टोखा क्लबमा
अनि यो टोखा क्लब, हिमालयन क्लब शेर्पासँग पनि तपाईँ आबद्ध हुनुहुन्थ्यो?
हजुर त्यही त म अनि टोखा क्लब गएँ।
ओके।
टोखा क्लबमा 4-5 दिन ट्रेनिङ गर्न थालेपछि फेरि मलाई के भन्नु भने धीरेन यता कर्मा छिरिङ शेर्पा सरसँग चाहिँ यता हिमालयन शेर्पा क्लबको चिफ उहाँसँग चाहिँ कुरा भएर बी डिभिजन खेल्ने कुरा भयो। अनि त्यसपछि बी डिभिजन म शेर्पामा ट्रेनिङ गर्न थालेँ। त्यसपछि कन्ट्याक्ट साइन पनि भयो अनि बी डिभिजन खेल्न थालेँ। तर मैले खेल्ने त चान्स पाइनँ। अनि त्यति भएपछि बी डिभिजन त्यति भएपछि हाम्रो म नखेले पनि जस हाम्रो क्लब ए डिभिजनमा उक्लियो।
ओके।
अनि त्यतिखेर स्वयम्भू र हिमालयन शेर्पा उक्लिएको थियो। त्यस पछाडि म घर गएँ। घर गएपछि मेरो खासै पढाइ पनि राम्रो भइरहेको थिएन। अनि मेरो 12, 11को ब्याक लागिरहेको थियो।
ओके।
अनि त्यस पछाडि साथीले धनकुटामा के अरे आर्मी खुलेको रहेछ जाउँ भन्न थाल्यो, सरोज भन्ने साथी। अनि उसले ल ठिकै छ, मलाई त अब डेडलाई भन्न एकचोटि, मलाई त दिँदैन होला भनेर भने। यस्तै भने उसले गएर घरमा डेडले पनि ए कुद्नु भन्दा त जा बरु भन्ने कुरा गर्नुभयो। अनि त्यस पछाडि ल ठिकै छ गयौँ। धनकुटामा गएको पनि थिइनँ त्योभन्दा अगाडि गएँ। त्यतिखेर सल्लेरी ब्यारेकमा श्री कृष्ण दल गढ थियो। अनि त्यहाँ गएर फर्मसम भऱ्यौँ। त्यतिखेर म त्यहाँ मेरो निनी हुनुहुन्थ्यो सपना श्रेष्ठ भन्ने, उहाँकोमा बसेर ट्रेनिङ त्यहाँ फर्मसम भरेँ, उयो गरेँ। त्यसपछि लास्टमा इन्टरभ्यूमा चाहिँ जसले मलाई जाउँ भनेको थियो उसको चाहिँ फेरि नाम निस्केन क्या, दुःख लाग्दो कुरो।
ए उसको चाहिँ नाम निस्केन?
सरोज भन्ने साथी र म गएको, उसको नाम निस्केन। अनि निस्केन, अब मेरो त निस्क्यो, उसको निस्केन, दुःख लाग्यो। अब कस्तो नराम्रै लाग्यो नि त, सँगै जाउँ भन्ने साथी होइन, कति प्लान थियो सँगै बस्ने, सँगै ट्रेनिङ पनि सँगै गर्ने भन्ने थियो, तर भएन। अनि त्यसपछि मैले माथि दुई बाहिनी हिलेमा ट्रेनिङ गर्न सुरु गरेँ।
ट्रेनिङ गर्नु।
9 महिना ट्रेनिङ गरेँ। 9 महिना ट्रेनिङ गर्ने बित्तिकै हाम्रो त्रिभुवन आर्मी क्लबबाट चाहिँ अल युनिटमा चाहिँ अल स्टेसनमा म्यासेज आउँदो रहेछ, म्याचमा कोही प्लेयरहरू छ भने त्यसरी क्लबमा पठाइदिने भन्ने टाइपको म्यासेज आउँदो रहेछ। अनि ट्रेनिङ गरिसक्ने बित्तिकै म क्लबमा गइहालेँ। मलाई किनभने त्यो बिचमा ट्रेनिङको बिचमा पनि गेमहरू भइरहेको थियो नि त, गुल्मा गेम छैन।
ओके।
अनि त्यहाँ खेल्थेँ। पछि क्लब आएँ। क्लब आएपछि म ट्रायल दिएँ। ट्रायल दिएपछि अब कोचहरूले पनि मन पराउनु भयो। त्यस पछाडि अनि म त्यसपछि त्रिभुवन आर्मी क्लबबाट खेल्न थालेँ भनौँ न।
ओके। यो त्रिभुवन आर्मी क्लबको अहिले चाहिँ जति पनि गेमहरू हुन्छ त्यसमा तपाईँ गएर खेल्नुहुन्छ जति पनि होइन?
अहिलेसम्म त हजुर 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 अब नेसनल टिमको गेम छ भने त त्यो चाहिँ प्राथमिकता दिनु पऱ्यो।
अब पोखरामा हुने अथवा विराटनगरमा हुने अथवा काठमाडौँमा हुने सबै नेसनल टिमलाई प्राथमिकता दिनु पर्यो।
र नेसनल गेम छैन भने त आफ्नो त्रिभुवन आर्मी क्लबबाटै मैले खेल्नु पऱ्यो।
आर्मी क्लबमै बस्नुहुन्छ, त्यही हो।
मेरो ड्युटी भनेकै त्यही हो। हजुर
ओके, तपाईँ अहिले चाहिँ सिंहदरबारमा स्टेसन हुनुहुन्छ होइन?
हजुर हजुर
काठमाडौँको मुटुमा रहेको सिंहदरबारमा। आदरणीय श्रोताहरू, यो यात्रा हो मंगलबारेबाट काठमाडौँको सिंहदरबारसम्मको यात्रा। मंगलबारेमा प्लास्टिकको गोलले सिंकाको पोललाई, एउटा सिंकालाई हिर्काएर सुरु गरिएको खेलले बंगबन्धु गोल्ड क्लबमा गएर दुईचोटि ह्याट्रिक गर्ने अनि त्यहाँबाट सागमा गएर एकचोटि ह्याट्रिक गर्ने र नेशनल टिममा छानिएका र अहिले त्रिभुवन आर्मी क्लबमा लगातार रूपमा खेलिरहेका नवयुग श्रेष्ठको एउटा करियर ग्राफको कथा हो। यो करियर ग्राफ यसकारण पनि कोट्याइराखिएको छ कि खास गरिकन आजको युवा पुस्ताहरूले संघर्षका कथाहरू सुन्नै पर्छ। कोही पनि ओभरनाइट स्टार हुँदैन, कोही पनि ओभरनाइट नाम कमाउँदैन, कोही पनि ओभरनाइट दाम कमाउँदैन। यदि ओभरनाइट केही हुन्छ भने त्यसको चिरस्थायी हुँदैन, लामो हुँदैन। त्यसकारणले यी संघर्षहरू हुनुपर्छ भन्ने एउटा विचार सहितको यो कार्यक्रम घुम्ने मेचमा नवयुगसँग कुराकानी हुने नै छ। अहिले भने एउटा कमर्सियल ब्रेकको समय भएको छ। विज्ञापनको समय। विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ। यो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र यसमा प्रत्येक शनिबार आउने र एउटा विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ त्यसलाई विचारोत्तेजक बहसको रूपमा र खास गरिकन युवाहरूलाई सकारात्मक सोच र रचनात्मक विचार आओस् भनेर भनिने सोच राखेर बनाइएको कार्यक्रम हो घुम्ने मेच। यो घुम्ने मेच कुनै हार्ड टक सो होइन। यसमा हामी नेगेटिभ कुरा गर्दै गर्दैनौं, यो सकारात्मक कुरा मात्रै गर्छौं जसले हाम्रो जीवनमा एउटा ऊर्जा दिन्छ र जीवनलाई अगाडि बढाउँछ। यस्तै ऊर्जाशील एउटा युवा हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। यदि भर्खर रेडियो खोल्नु भएको भए अथवा फेसबुक लाइभ हेर्दै गर्नुभएको भए यो युवाले पछिल्लो समय जनवरी महिनामा भएका दुईटा अन्तर्राष्ट्रिय स्तरका फुटबल टुर्नामेन्टमा एक महिनाको अवधिमा तीनवटा म्याचमा ह्याट्रिक गरेर एउटा इतिहास रचेर नेपालीलाई गर्व गर्ने लायक क्षणमा पुर्यायो र फुटबलको 23 वर्ष लामो इतिहास एउटा जुन डिक्लाइन्ड फेज थियो फुटबलको, राजनीतिका कारण, फुटबलरहरूका कारण अथवा विविध कारण, देशको कारण, त्यो ठाउँमा एउटा नयाँ युगको सुरुवात गर्ने नवयुग श्रेष्ठ आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। ओके नवयुग, अहिले बीचका कुरालाई एकछिन छोडौं, अलि रिसेन्ट कुरा गरौं। रिसेन्ट कुरामा तपाईँ स्पोर्ट्स अवार्डमा उत्कृष्ट नेपालको सबैभन्दा चर्चित खेलाडीहरूको उत्कृष्ट 5मा तपाईँको नोमिनेसन्स परेको छ र तपाईँ चाहिँ लाई भोट गर्नका लागि धेरैले गरिसक्नु भएको छ, कतिलाई थाहा छैन भने भोट गर्न सक्नुहुन्छ। 5 गतेसम्म समय छ। म माग्दिनँ, तपाईँ आफै माग्नुहोस्, तपाईँका श्रोताहरूलाई, तपाईँका फ्यानहरूलाई भोट माग्नुहोस्, किनभने उहाँहरूले भोट दिन जरुरी पनि छ। तपाईँले उहाँहरूलाई खुसी दिनुभएको छ, मलाई पनि खुसी दिनुभएको छ। प्लिज
thank you. अहिले जुन यो पिपुल चोइस अवार्डमा म नोमिनेसनमा परेको छु, यो चाहिँ अब कस्तो भने जस सबै यो फुटबललाई माया गरिदिनु हुने दर्शकहरू, सपोर्टरहरू, फ्यानहरूले गर्दाखेरि अहिले यहाँसम्म छु र आशा छ हजुरहरूको एउटा इम्पोर्टेन्ट भोटले गर्दा मलाई पिपुल चोइस अवार्डमा विजेता हुनमा मद्दत गर्नेछ भन्ने आशा गरेको छु र मलाई त्यो अमूल्य हजुरहरूको अमूल्य भोट गरेर मलाई विजय हुनमा मद्दत गर्नुहुनेछ र मलाई भोट गर्नका लागि PULSAR Pulsar space NY type गरेर 33131मा सेन्ड गरिदिनु होला र यो जतिचोटि गरे पनि हुन्छ एकजनाले र आफ्नो साथीहरू, फ्यामिलीहरू अथवा आफ्नो हुन्छ नि जति पनि साथीहरूलाई चाहिँ सेयर, चिनजान भएको जति पनि साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला, भनिदिनु होला।
यो अन्य तरिका छ कि छैन एसएमएस बाहेक भोट गर्ने?
फेसबुकमा लाइक कस्तो भने फेसबुकमा 4 लाइकको एउटा एक भोट मान्छ।
एक भोट मान्छ।
हजुर,
ओके, तपाईँ फेसबुकमा जान सक्नुहुन्छ, पल्सर स्पोर्ट्स अवार्डको फेसबुकमा जाने र त्यहाँ चाहिँ सबैभन्दा पपुलर होइन तपाईँ ओके
त्यहाँ मेरो फोटो हुन्छ, फोटोमा क्लिक गर्ने अनि त्यहाँ कमेन्ट गरे पनि हो, लाइक गरे पनि अप्सन।
गरे भने भयो, त्यो 4 को 1 मानिन्छ।
हजुर, 4 लाइककै एक भोट।
ओके, त्यसो भएको हुनाले म पनि सपोर्ट गर्दै यहाँहरूलाई भनिदिन्छु कि नवयुगलाई यो भोट दिउँ। उहाँले हामीलाई दिनुभएको खुसीको बदला हामी आफ्नो भोट एसएमएसबाट अथवा फेसबुकमा लाइक गरेर दिउँ र फेसबुकमा चाहिँ पल्सर स्पोर्ट्स अवार्डमा गएर तपाईँले फोटो खोज्ने र त्यहाँ चाहिँ नवयुगको फोटो दिएको ठाउँमा लाइक गरिदिनु, 4 बराबर 1 हुनेछ। र यतापट्टि एसएमएस गर्दाखेरि 33131मा एसएमएस गर्ने, पल्सर लेख्ने, स्पेस दिने, एनवाई नवयुगको सर्ट फर्म एनवाई गरेपछि डेफिनेटली त्यो भोट उहाँलाई जान्छ।
हजुर
भलै यो टेक्निकली मैले भोट माग्न मिल्दैन, यो एउटा ब्रान्डेड सो हो तपाईँको
हजुर हजुर
मोटरसाइकलको पल्सरको, तर पनि मैले एउटा मनले जितेर मैले केही नियमहरूको मिचेर पनि यो भनेको छु कि नवयुगलाई भोट दिनका लागि हार्दिक अनुरोध गर्दछु।
ओके, नवयुग, तपाईँले फुटबलमा जुन एउटा फोटो एकदम चर्चित छ, अहिले पनि तपाईँलाई चाहिँ गुगल गर्यो भने नवयुगको त्यो फुटबलमा साइक्लिङ गरेर स्याट ब्याकबाट हानेको जो कान्तिपुर राष्ट्र दैनिकको फ्रन्ट पेजमा आएको फोटो थियो होइन, त्यो बेलाको त्यो साइक्लिङ त्यस्तो खालको चिज तपाईँले कहिले प्र्याक्टिस गर्नुभयो कि त्यो अन the spot गर्दाखेरि त्यो साटै हुने हो कि गर्छु भनेर गरिने हो कि के हो त्यो?
हजुर, त्यस्तो हो। अब त्यो कस्तो भने त्यो बलको एउटा हुन्छ नि, बल कस्तो फ्लो भइरहेछ, कसरी आउँछ, अब त्यो त्यही अनुसार हामीले हिर्काउने हो होइन, सटाहरू हान्ने हो।
मौसम
अब ट्रेनिङमा त नर्मल्ली गरेर हुन्छ, तर त्यस्तो खालको हामीले त्यस्तो त्यो माथि हाई ड्राइभ त्यस्तो हाई फ्लाइ उयोहरू चाहिँ गरे हुँदैन। र त्यतिखेरको स्थिति कस्तो भयो भने अब मलाई पनि थाहा थिएन अब त्यस्तो आउँछ, त्यस्तो मैले हान्छु भनेर मैले सोचेको हुँदैन।
भएन
तर खेल्दा खेल्दै बल त्यस्तो आयो, मैले मेरो दिमागमा त्यही यसरी हान्छु होला भन्ने त थिएन, तर मैले त्यसरी हाने, लकिली गोल पनि भयो होइन।
त्यसरी। कोही कोही बेला जस्तो त्यो एउटा म्याच त मैले एक्ज्याक्टली याद भएन, त्यो एक्स्ट्रा टाइममा गएर लास्ट गोलले मात्रै जितिएको थियो होइन,
सेमी फाइनलमा भन्नु मालदिप्ससँग
सेमी फाइनल है मालदिप्ससँग। ओके,
एक्स्ट्रा टाइममा
एक्स्ट्रा टाइममा थियो अथवा केमा थियो?
होला सायद मालदिप्ससँग जस्तो लाग्यो मलाई।
ओके, अब यो फुटबलमा तपाईँको यो नेसनल टिममा चाहिँ तपाईँको सबैभन्दा मिल्ने साथीहरू को को हो? विकास कुथु?
जस प्राय साथीहरू सबै मिलनसारै छ, एउटा टिम हो हामी त होइन, सबै बोल्छौँ, हाँस्छौँ, जिस्किन्छौँ, रेला गर्छौँ, जिस्केर यसो प्याट्टापुट्टा पिट्छौँ पनि होइन, त्यो सबै मिल्छ नै, प्रायः रमाइलो छ। तर
श्रोताहरू, यो रेला भन्ने चाहिँ इलामको शब्द हो, जिस्किनुलाई इलामतिर रेला भन्ने चलन छ। फेरि कतिलाई थाहा नहोला यो रेला भनेको के हो, कुन भाषा बोलिरहेछन् हो युगले भनेर। भतिज है, हामी चाहिँ काका भतिज हामी इलामको भएको हुनाले हामी पुरा रेला गर्दै आज कार्यक्रम चलाइरहेछौँ होइन। ओके, अनि जस्तो तपाईँहरूको त्यो ट्रेनिङ अहिले चाहिँ आर्मी क्लबभित्र चाहिँ तपाईँको कोच को हो, नेसनल टिममा तपाईँको कोच को?
त्रिभुवन क्लबभित्र चाहिँ अहिले कोच चाहिँ हुनुहुन्न, अहिले हाम्रो मेघराज केसी गुरु हुनुहुन्थ्यो योभन्दा अगाडि, अहिले उहाँसँग हाम्रो कन्ट्याक्ट भइसक्यो र अहिले हामी नयाँ कोचको खोजीमा छौँ, जे होस् त्यही हो।
ओके,
अनि यता नेसनल टिममा चाहिँ हाम्रो जापानिज कोच हुनुहुन्छ। एक्चुली उहाँको नाम चाहिँ अलिक गाह्रो लाग्छ मलाई भन्न, अलिक अप्ठ्यारो लाग्छ त्यो जापानिज कोच हुनुहुन्छ।
ए जापानिज नाम छ। ओके, जापानिज कोचले डेफिनेटली हामीलाई राम्रो, किन जापानिज झन् मेहनती हुन्छन्। हुन त गुरु भन्ने बित्तिकै डेफिनेटली मेहनती हुन्छ, उसले आफ्नो चेलाको लागि गरेको हुन्छ।
हजुर हजुर हजुर,
जापानिज गुरुलाई पनि धन्यवाद छ। तपाईँहरूको म्यानेजमेन्ट चाहिँ राजु,
राजु काजीसाकी हजुर एसिस्टेन्ट कोच हुनुहुन्छ।
उहाँ चाहिँ एसिस्टेन्ट कोच हुनुहुन्छ र टिम म्यानेजमेन्ट कसले गर्छ?
टिम म्यानेजरको रूपमा अहिले विराट शाह हजुर, हजुर विराट शाह हजुर
विराट शाहजी, ज्ञानेश्वरको। विराट शाह। ओके, मैले यो बेसिक जानकारी मैले अनअफिसियल राखेको, मलाई केही कुराहरू त डेफिनेटली थाहा छ एन्फाको। अब अनि तपाईँलाई अहिले धीरेन प्रधान भेट हुन्छ कि भेट हुँदैन?
हुन्छ, भेट भइरहन्छ।
होइन, उहाँ महासचिव हुनुहुन्छ एन्फाको होइन।
हजुर हजुर,
इलामको त्यो फुटबल खेलाडी जसलाई हामी बच्चा हुँदाखेरि उहाँलाई देख्थ्यौँ, उहाँ डिफेन्समा बस्नुहुन्थ्यो र उहाँले हानिसकेपछि नर्मल्ली किपर पनि बल समातेर भित्र छिर्छ भन्थ्यो कि, त्यस्तो बलियो हुनुहुन्थ्यो होइन। पछि नेसनल टिममा पनि हामीले हेऱ्यौँ, उहाँले तपाईँलाई चाहिँ गाइड गर्नुभयो?
उहाँसँग त मेरो त्यस्तो हुने चाहिँ भएन, किनभने अब म यहाँ आइसक्दाखेरि त्यतिखेर यहाँ एन्फामा भइसक्नु भएको थियो र उहाँको जुन त्यो मैले त्यो गेमहरू पनि हेर्न पाइनँ, पर्सनल्ली गाइड पनि उहाँसँग मैले उहाँले गर्न पाउनु भएन।
पाएन।
तर जस एउटा अरू गाइडहरू त भइ नै रहन्छ, यस्तो गर उस्तो गर, फोनमा कुराहरू होइन, यस्तो गर यस्तो राम्रो हुन्छ भन्ने कुराहरू त भइरहन्छ।
अरू यसो गरी ओके भइरहेको हुन्छ। ओके, अब फेरि एकचोटि गाउँमा फर्कौँ। जतिखेर तपाईँ प्लास्टिकको त्यो डल्ला बनाएर खेल्नुहुन्थ्यो, सुब्बाजी अहिले दुबईतिर हुनुहुन्छ होइन, त्यसपछि अहिले तपाईँ नेसनल स्टार भइसकेपछि उहाँहरूसँग भेट भएको छ कि छैन?
हजुर, भेट भएको छैन, तर जस उसले मेरो कुराहरू थाहा पाएर उसले वहीँबाट फोन गरेको थियो होइन, कुरा चाहिँ हुन्छ, फेसबुकमा कुरा हुन्छ, च्याटहरू हुन्छ।
ए खुसी हुन्छन् उनीहरू।
खुसी त भइहाल्छ नि सँगै।
ओके, अब तपाईँ भन्नुहोस्, जब तपाईँले यो चाहिँ दुईवटा ठुल्ठुलो गेमहरूमा जित हासिल गरिसकेपछि तपाईँ एउटा नेसनल स्टारको रूपमा भएपछि मंगलबारे जाँदाखेरिको कुरा अलिकति भन्नुहोस् न, के के भयो?
हजुर, जस म त धेरै खुसी लाग्यो, किनभने त्यहाँ मैले जुन सम्मान पाएँ मङ्गलबारे मेरो आफ्नो ठाउँ जन्मभूमिबाट जुन सम्मान पाएँ, मैले त सोचेको पनि थिइनँ, मलाई त्यस्तो मेरो आफ्नो ठाउँमा यति मलाई सम्मान हुन्छ भन्ने कुरा मैले सोचेको थिइनँ। त्यतिखेर यस्तो लाग्यो कि मैले त्यो भन्नै सकिनँ क्या, कस्तो भयो मलाई
पुरै एउटा चाहिँ गाउँ नै उर्ले, ठाउँ नै उर्लेको थियो, अनि त्यो अबिर है, त्यो खाँदा त्यो
हजुर हजुर, त्यतिखेर जस म गाडीबाट आउँदाखेरि अब त्यतिखेर हाम्रो उता ट्याक्सी सफारीहरू चल्छ, बसहरू चल्छ चल्न त, तर म त्यतिखेर ट्याक्सीबाट आएको थिएँ। हाम्रो यता चाहिँ काठमाडौँमा चाहिँ ट्याक्सी भन्नाले अर्कै बुझिँदैन, हामी चाहिँ ट्याक्सी भन्नाले अर्कै भन्छ, उता भन्छौँ त्यहाँ होइन।
अर्कै बुझ्छन्, उताको ट्याक्सी हो त्यो।
अनि त्यस्तोमा बाटो अलिक ओह्रै आउनु सबैजना प्रायः त्यहाँको मान्छेहरू सबै ओह्र आएर मलाई गाडीबाट निकालेर अनि त्यहीँबाट हिँड्दै हिँड्दै हामी त्यसरी गएको थियौँ।
Okay, oh very good, very good.
जस धेरै खुसी लागेको थियो मैले जुन सम्मान पाएँ होइन। अनि बजार एरियामा गएर घरसम्म तलसम्म सबैले साथ दिनुभयो, खुसी लाग्यो मलाई। घर घरमा दियो बत्तीहरू कलशहरू बालेको थियो, त्यो भनेको त मेरो लागि धेरै भाग्यको कुरा हो।
धेरै ठुलो कुरा, धेरै ठुलो कुरा। त्यो मान्छेले न पैसाले किन्न पाउँछ न गर्दे भनेर कसैलाई अनुरोध गरेर हुन्छ।
हजुर,
यो स्वतःस्फूर्त हो।
विशेष धन्यवाद चाहिँ म त्यतिखेर त्रिवेणी क्लबलाई दिन चाहन्छु, मेरो आफ्नो क्लब, जसले म त अहिले यो ठाउँमा भएको खास त्रिवेणी क्लब होइन, म त्यहाँको एउटा उयो हो नि त, प्रोडक्ट हो नि त।
जहाँबाट क्लबले गर्नु उत्पादन, सही कुरा। ओके, अब कुराकानी अलिकति मोडौँ, 6 मिनट मात्र बाँकी छ। नवयुग 25 वर्ष कम्प्लिट गरेको एउटा लक्का जवान, नेसनल स्टार, आर्मीसँग सम्बद्ध आर्मी क्लबको खेलाडी हुनुहुन्छ।
हजुर,
25 वर्षसम्म आउँदा जीवनसाथी खोज्ने काम भयो कि भएन? कहीँ कतै सुन्दर मान्छेहरू मन परे कि परेन, के भयो?
अब त्यो चाहिँ कस्तो भन्दाखेरि कलेज पढ्दाखेरि अब हल्का कुरा लेडिजहरूसँग हुन्थ्यो होइन, त्यस्तो खोज्ने टाइपको त्यस्तो सोचिँदैन थियो सोच्न त।
माया प्रेम स्नेह भयो कि भएन? सिधा कुरा,
खै भयो भन्ने कि नभयो भन्ने, अब त्यतिखेर कुरा हुन्थ्यो त्यस्तो डिप तरिकाले त्यस्तो केही पनि भएन, हेलो हाई समथिङ त्यस्तो भयो, त्यही हो।
केही पनि भएन। ओके, भनेपछि अहिलेसम्म एकदम प्योरली ब्याचलर छ नवयुग।
हजुर,
जीवनमा विवाह त गर्नै पर्छ, बुवा आमाले के भन्नुहुन्छ, नवयुगको के सोच छ त?
मेरो त फ्यामिलीबाट पनि त्यस्तो करकाप छैन अहिलेसम्म, बेगर भन्ने टाइपको छैन। म अहिले पनि अहिले नै बेगर छु भन्ने सोचेको छुइनँ, किनभने अब भर्खर अब म खेल्दैछु होइन, अझै 3-4 वर्षसम्म चाहिँ म गर्नु मन छैन मलाई, गर्दिनँ पनि होला सायद।
छैन। ओके, तपाईँ एकदम अनि तपाईँले पढाइ कन्टिन्यू गर्नु भएन? यो खेलले गर्दाखेरि अलिकति पढाइमा डिस्टर्ब भयो?
मेरो पढाइ चाहिँ कस्तो भयो भने गेमले गर्दा पनि पढ्न मजाले पाइनँ भन्दा नि अब आफ्नो त्यो त आफ्नोमा पर्ने भर पर्ने कुरा हो, पढ्दा त हुन्थ्यो होला, तर मैले त्यो ध्यानै गएन क्या। अनि 11, 12 मैले एक्जाम दिएँ, ब्याक लागेको थियो, 11 क्लियर गरेँ, फेरि 12 बाँकी थियो, 12को अस्ति भर्खर मैले एक्जाम दिएर आएको छु, सायद योचोटि चाहिँ म पास हुन्छु होला।
ओके ओके, ल हाम्रो गुड लक। ल 12 भएर चाहिँ 13 पढ्दै गरेको हामीले पढ्न पाऊँ पत्र पत्रिकामा। एकदम रमाइलो भयो। एकजना युवा जसले छोटो समयमा राष्ट्रिय स्तरको यत्रो ठुलो चाहिँ कार्य गर्न सफल हुनुभएको छ र त्यो मेहनत र अभ्यासले मात्र हुन्छ। आम श्रोताहरू, आम दर्शकहरू, तपाईँहरूलाई नवयुगका कुरा पक्कै पनि रमाइलो र रोचक लाग्यो होला भन्ने मैले अनुमान गरेको छु। एकचोटि पुनः यहाँहरूलाई अनुरोध गर्दछु, 5 गतेसम्म म्याच छ। उहाँको पल्सर स्पोर्ट्स अवार्डमा गएर, फेसबुक पेजमा गएर उहाँको फोटोमा लाइक गरिदिनुहोस्। 4 लाइकको 1 भोट प्राप्त गर्नुहुन्छ उहाँले भने तपाईँ आफ्नो मोबाइल अहिले भर्खरै खोलेर हैन 33 1 31मा पल्सर स्पेस NY type गरेर मोबाइलबाट पनि तपाईँ भोट गर्न सक्नुहुन्छ र उहाँलाई त्यो जिताउनको लागि अनुरोध गर्दछु। तर यो जिताउन मैले बेसिकल्ली यसमा फोर्स गरे होइन, यो यस कारणले पनि गरेको हो कि नवयुग त्यसका लागि सक्षम क्यान्डिडेट हो। जाँदा जाँदै नवयुग, अबको यो इयरमा 2073 भित्र कहाँ कहाँ इन्टरनेसनल गेमहरू अथवा नेसनल गेमहरू कहाँ छ? नवयुगको त्यस्तो खेल कहाँ हेर्न पाइन्छ हामीले?
अहिले खासै त्यस्तो हाम्रो इन्टरनेसनल गेमहरू नेसनल गेमहरूमा खासै त्यस्तो केही यहाँ हुन्छ भन्ने चाहिँ छैन, किनभने इन्टरनेसनल गेममा चाहिँ अस्ति बङ्गलादेशसँग फ्रेन्डली म्याच खेल्ने भन्ने कुरा थियो, अहिले बङ्गलादेशकै त्यो कारणले त्यो बम के भइरहेछ त्यहाँ, त्यही कारणले क्यान्सल भयो।
छैन। त्यो रोकिएको छ।
अनि
अन्य अन्य गेमहरू सेड्युलमा छैन।
अन्य छैन, अलिक पछि होला सायद। यो एउटा के गेम छ त्यसको नाम थाहा भएन।
दिनमा कति घण्टा ट्रेनिङ गर्नुपर्छ नवयुग?
हामी 3 घन्टा चाहिँ पर्छ, जस्तै हामी 9 बजीदेखि 3 घन्टा 2 घन्टा 2.5 घन्टा जति पर्छ, 9 देखि पर्छ त्यो चाहिँ।
अढाई घण्टा चाहिँ हार्ड ट्रेनिङ गर्ने, त्यसपछि अरू बेला चाहिँ रेस्ट अनि आफ्नो हिसाबको कामहरू गर्ने।
हजुर, दिनको एक टाइम ट्रेनिङ हुन्छ।
आफ्नो फ्यानहरूसँग फेसबुकमा कतिको अथवा अन्य कुनै माध्यम मार्फत?
जस बोल्छु म प्रायः सबैसँग। अब मलाई त्यस्तो जस अरूले भन्दा पनि फेसबुकमा म नचिनेको मान्छेले बोल्दा पनि म बोल्छु, अनि त्यताबाट आउँ भन्नुहुन्छ, जस तपाईँले बोल्नुहुन्न जस्तो लागेको थियो, बोल्नुभयो खुसी लाग्यो भने, तर म चाहिँ बोल्नु मन लाग्छ त्यस्तो ठुलो हजुर, किनभने मलाई भनेको एउटा फ्यानहरूको आवश्यकता पर्छ होइन, फ्यानहरूले बोलाउँदा मैले बोलिनँ भने त म ठुलो भए जस्तो भयो, त्यही हो।
हो नि, हो नि। That's good, that's good, that's good. सही कुरा।
त्यही पनि कतिले मलाई अब स्टार प्लेयर भन्छ के भन्छ, तर म चाहिँ जहिले पनि एउटा प्रोफेसनल प्लेयर, म आफूलाई जहिले पनि प्रोफेसनल प्लेयर सोच्छु। यो स्टार प्लेयर भने बनाउने भनेको चाहिँ फ्यानहरू, सपोर्टरहरू, मिडियाहरूले गर्दा हो।
Very good, very good. आहा, कस्तो राम्रो सोच, एकदमै राम्रो सोच। समय हाम्रो गइसकेको छ। आदरणीय श्रोता, अहिले हामीले यो कुराकानीलाई करिब करिब यहीँ रोक्छौँ। तपाईँलाई एउटा लास्ट प्रश्न सोध्छु। तपाईँले जब फुटबल हान्दाखेरि जब पोलमा, पोस्टमा ठोकिएर फर्किन्छ नि, त्यो बेलाको कस्तो हुन्छ, के हुन्छ?
त्यतिखेर त एकदम कस्तो लाग्छ हुन्छ नि, ब्याड लक जस्तो लाग्छ मलाई सोच्दाखेरि चाहिँ होइन। तर पनि अब म चाहिँ कस्तो लाग्छ, जस्तै पोलमा ठोकेर आयो भने म चाहिँ जहिले पनि त्यो रिबाउन्ड आएको बल फेरि भेट्ने कोसिस गर्छु।
Second attempt, second attempt.
हजुर, त्यो चाहिँ म चाहिँ त्यति।
Very good. ल, मैले आजको कार्यक्रम यहीँ रोक्ने विचार गरेँ। नवयुग तपाईँ आइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
Thank you, thank you so much.
र सम्पूर्ण श्रोताहरू, तपाईँहरू खास गरिकन युवाहरूलाई म जानकारी गराउँछु, बाटोमा सिन्का रोपेर प्लास्टिक अथवा त्यो 10 रुपियाँको प्लास्टिकको फुटबल खेलेर गएको त्यो मान्छे आज हामीलाई भन्दैछ बाउन्स गर्छु, रिबाउन्स भएर आएको बललाई फेरि एटेम्प्ट गर्छु भन्दैछ। त्यसैले जिन्दगीमा प्लान ए सफल भएन भने पनि प्लान बी मात्र होइन, 26वटा लेटर्स हुन्छ, प्लान जेडसम्म हुन्छ। जिन्दगीमा कहिले पनि हरेस नखाउँ, यही उत्साहका साथ बाँचौँ। नेपाली फुटबल टिमलाई शुभकामना छ अनि हाम्रो नवयुगलाई पनि शुभकामना छ। र सम्पूर्ण आदरणीय श्रोताहरू, तपाईँहरू रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। आफ्नो जीवनको यात्रा तय गर्दाखेरि राम्रा कुराहरूलाई जीवनमा अवलम्बन गर्नुहोला, नराम्रा कुराहरूलाई छोड्नुहोला। यति भन्दै आगामी हप्ताको हुने मेचमा भेटिनेछु। नमस्कार।